राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा मुद्दाको सुनवाईको लागि आइतबार अर्को पेशी तोकियो। उच्च अदालत पोखराले पठायो रवि लामिछानेलाई पेशीको जानकारी। रविका कानून व्यवसायीले उठाए इजलासमाथि प्रश्न। 50औं दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हिरासत मुक्त। छुटेपछि भने मुद्दा बाँकी नै छ, धेरै खुसी हुन्न, राजनीतिक मान्छे हुँ, संगठित अपराध गरेको छैन। दल खोल्ने गृह कार्यमा धरानका मेयर हर्क साम्पाङ, कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादीका उपमहासचिव जनार्दन शर्माबीच भेट। गवर्नर नियुक्तिमा सरकारले चलखेल गरिरहेको प्रचण्डको आरोप। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, 84मा माओवादीलाई बहुमत दिनुहोस्, देशमा कायापलट गरिदिन्छौँ। कांग्रेस एमालेको बलियो सरकार भए पनि जनअपेक्षा अनुसार काम नभएको नेपाली कांग्रेसका नेता एनपी साउदको भनाई। कांग्रेस एमाले फेरि थाले उपसभामुख हटाउने छलफल। कमजोर प्रणालीका कारण विद्युत आपूर्ति प्रभावित भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको दावी। शाक्यको भनाई, नाफा हाम्रो उद्देश्य होइन, नाफाको पछाडि लागेर लोडसेडिङ गर्नु होइन। हज कार्यलाई व्यवस्थित बनाउन समयानुकूल नीति नियम र प्रबन्ध मिलाउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जलवायु परिवर्तन अब सुदूरको खतरा नरहेको प्रधानमन्त्री ओलीको जिकिर। प्रधानमन्त्री ओलीसँग भारतका वनमन्त्री भूपेन्द्र यादवको शिष्टाचार भेटवार्ता। वायु सेवा निगमलाई सधैँ पैसा दिएर चलाउँदा उन्नति हुन्छ भन्नु बाँदरको हातमा नरिवल दिनु जस्तै हो, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सफल मन्त्री हुन नसकेको गुरुङको स्पष्टोक्ति। संविधानले अधिकार दिए पनि विरोधी विचारलाई सरकारले निषेध गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। फरक विचार राखेकै आधारमा दमन गर्ने भए सरकारले औपचारिक रूपमा भनिदियोस्, हामी विद्रोहमा जान्छौँ। संघीयता कार्यान्वयनसँग जोडिएका 40 बढी कानून पारित गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। संघीय निजामती विधेयक समितिबाट पारित कुलिङ पिरियड 2 वर्ष कायम। भूमि सम्बन्धी विधेयकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आपत्ति। मेरो नछुटोस् है भनेर अर्थमन्त्रीसँग सांसदमै काने खुसी गर्नुपर्ने अवस्था रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको टिप्पणी। साठगाँठे पुँजीवादले अर्थतन्त्र ध्वस्त बनाएको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको टिप्पणी। अनेकताभित्र एकता खोज्नु संसदीय व्यवस्थाको सौन्दर्य भएको शिक्षा मन्त्री रघुजी पन्तको भनाई। सरकार, दल र व्यवस्थाप्रति जनतालाई विश्वास दिलाउन आवश्यक रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको जिकिर। आफै आत्मनिर्भर बन्ने योजनाहरू ल्याउनु पर्नेमा नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठको जोड। एकीकृत समाजवादी निकट महिला संघको 7औं राष्ट्रिय सम्मेलन आजदेखि हुने। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा गरिएको नियुक्तिप्रति द्वन्द्व पीडितहरूको आपत्ति। निजामती कर्मचारी संगठनका नेताहरूले विधेयकमा सबै माग पूरा नगरे आगो बाल्ने धम्की दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधि, चीन र भारतीय प्रतिनिधिको विशेष सम्बोधन हुने। नेपाल औषधि लिमिटेडको उत्पादन सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउन समिति गठन। अब आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने। गण्डकी कोटीहोममा आज जगतगुरु शंकराचार्यसँगै बाल सन्त आचार्य आउनुहुने। सुनवलमा हावाहुरीले रुख ढालेर च्याप्दा 2 जनाको मृत्यु, 3 घाइते। सुनको बुद्ध मूर्ति सस्तोमा दिने भन्दै 21 लाख लिएर फरार व्यक्ति पक्राउ। वैदेशिक रोजगार विभागले सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने, अब आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने। एमआरपीमा सरकार व्यवसायी टकराव, निर्णय फिर्ता नलिए उद्योग बन्द गर्ने चेतावनी। जापानले नेपाललाई थप 57 करोड 30 लाख अनुदान उपलब्ध गराउने। नेपाल र चीनबीचको सम्बन्ध परापूर्वकालदेखिको सुमधुर रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जिकिर। जलेश्वरमा भारतीय टुरिस्ट बसको ठक्करबाट एक महिलाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा रुस र युक्रेन बीच युद्धबन्दी रिहा गर्ने सहमति। पाकिस्तान र भारत मे 18 तारिकसम्म युद्धविराम बढाउन सहमत। चीनमा नेपाललाई वर्ष 2025 को लोकप्रिय सांस्कृतिक गन्तव्य घोषणा। चिया टिप्न र वृद्ध वृद्धाको हेरचाहमा चीनमा रोबोटको प्रयोग। खेल खबरमा नेपाल महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 मा प्रवेश। प्लानिङ बोइज छैटौं भरौल गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन। साफ अन्डर 19 च्याम्पियनसिप फुटबलमा बंगलादेशसँग हारेपछि सेमी फाइनलबाटै बाहिरियो नेपाल। विराटनगरमा T10 championship cricket हुने। र आजको हेल्थ टिप्समा रहनेछ शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 जेठ 3 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 मे 17 तारिक, ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि। आज विश्व उच्च रक्तचाप दिवस र विश्व दूरसञ्चार तथा सूचना समाज दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा आइतबारका लागि अर्को पेशी, यस सम्बन्धी प्रसङ्गबाट। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले समय अभावपछि मुद्दा हेर्दा हेर्दैमा राखेको हो। मुद्दाको सुनवाईका लागि आइतबार पेशी तोकिएको छ। साथै अदालतले यसबारेको सूचना लामिछाने र जोशीलाई दिन आदेश दिएको छ। प्रतिवादीहरूमध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानून व्यवसायीहरूले प्रतिवादीहरू हाल अन्य मुद्दाको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेको भनी जानकारी गराउनु भएको सन्दर्भलाई विचार गरी रवि र छविलाललाई सुनवाईको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाई निवेदक प्रतिवादीहरू आरती गुरुङ, मीना गुरुङ, रामबहादुर खनाल, लीला पसाई र कृष्णबहादुर गुरुङका हकमा सुनवाईलाई निरन्तरता दिने गरी प्रस्तुत प्रतिवेदनलाई जेठ 4 गतेको हेर्दा हेर्दैको पेशीमा तोकी नियमअनुसार पेश गर्नु आदेशमा भनिएको छ। यस्तै उच्च अदालत पोखराले विचाराधीन मुद्दाको पेशीबारे रवि लामिछानेलाई जानकारी पत्र पठाएको छ। उच्च सरकारी वकिलको कार्यालयलाई पत्र लेख्दै अदालतले पेशीको जानकारी गराइदिन भनेको हो। त्यसको बोधार्थ रूपन्देही कारागारलाई पनि दिएको अदालतका उपरजिस्ट्रार नीलप्रसाद पनेरूले जानकारी दिनुभयो। हामीले पत्र पठाइसकेका छौँ। उच्च सरकारी वकिल कार्यालयलाई पत्र लेखेर कारागार कार्यालयलाई बोधार्थ पठाइएको छ। उहाँले भन्नुभयो, जेठ 4 गते आइतबार सुनवाई हुने गरी अर्को पेशी तोकिएको छ। पेशीबारे जानकारी नै नदिई मुद्दाको सुनवाई गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका कानून व्यवसायीहरूले प्रश्न उठाएका छन्। उच्च अदालत पोखरामा आफूहरूलाई जानकारी नै नदिई 1 जेठ अर्थात् बिहिबारका लागि पेशी तोकिएको भन्दै उनीहरूले प्रश्न उठाएका हुन्। कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध चर्को धरोटी माग गरेको भन्दै आदेश बदरका लागि लामिछाने उच्च अदालत जानुभएको थियो। यस्तै सरकारी वकिलको कार्यालय र जाहेरवालाले पनि धरोटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्चमा निवेदन दिएका थिए। त्यसमाथि बिहिबार सुनवाई राखिएको थियो। लामिछानेको पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमण श्रेष्ठ र अधिवक्ता सुरेन्द्र थापाले थुनामा रहेको पक्षलाई मुद्दाबारे जानकारी नै नदिई सुनवाई गरेको भन्दै प्रश्न गर्नुभएको हो। आफ्नो पक्षलाई कुनै जानकारी नै नदिई मुद्दाको पेशी तोकेको भन्दै लामिछानेका कानून व्यवसायीहरूले प्रश्न उठाएका हुन्। उनीहरूका कानून व्यवसायीले सुनवाई स्थगित गर्न माग गरेका थिए। जाहेरवालाहरूको तर्फबाट बहस गर्नुभएका कानून व्यवसायीले पनि त्यसको प्रतिवाद गरेका थिए। यद्यपि मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र मिलन कुमार राईको इजलासमा शुक्रबार पनि सुनवाई चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र ठिक 50 दिनमा हिरासत मुक्त हुनुभएको छ। उहाँलाई गत चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि पक्राउ गरिएको थियो। प्रहरीले मिश्रमाथि संगठित अपराध, राज्यद्रोह र आपराधिक उपद्रव गरी तीनवटा कसुरमा अनुसन्धान गर्न 8 पटक म्याद थप गरिसकेको थियो। हिरासतवास अझै लम्ब्याउने सरकार र प्रहरीको योजना रहेको महसुस गरेर मिश्रले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो। शुक्रबार न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र कुमार चुडालको इजलासले उहाँलाई कानून व्यवसायको रोहबरमा हाजिरी जमानीमा छोड्न आदेश दिएको हो। थुनुवा पोसाकमा सर्वोच्च अदालत लगिनुभएका मिश्र निस्किँदाखेरि निलो टी-सर्टमा हुनुहुन्थ्यो। अनुहारमा सेता दारी झ्याप्प पलाएको थियो। उहाँले पत्रकारसँग थोरै आफ्नो भनाइ राख्नुभयो। आफू हाजिरी जमानीमा छुटे पनि मुद्दा अझै जारी रहेकाले धेरै खुसी नहुने मिश्रको प्रतिक्रिया छ। मिश्रले आफूले राज्यले आरोप लगाए जस्तो संगठित र राज्य विरुद्धको अपराध नगरेको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, म राजनीतिक मान्छे हुँ। मैले राजनीतिक रूपमा राजसंस्था पुनर्स्थापनाका लागि काम गरेको हो, तर राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रव मबाट भएको छैन।
उहाँले 47औं दिनसम्म पनि राज्यलाई अनुसन्धानमा सहयोग गर्छु भन्ने हिसाबले बन्दी प्रत्यक्षीकरणको निवेदन नदिएको समेत बताउनुभयो। उहाँले 15 चैत्रमा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली समेत व्यक्त गर्दै भन्नुभयो, त्यो मैले सोचेको कुरा पनि होइन, म जस्तो मान्छेले योजना गरेको कुरा पनि होइन। आफूले आन्दोलन ठूलो भएपछि कहिल्यै पनि आयोजकको सरकारको नियन्त्रणमा हुँदैन भनेर सधैँ भन्ने गरेको भन्दै मिश्रले थप्नुभयो, चाहे त्यो 2046 साल होस्, 62-63 होस्, थारू आन्दोलन होस्, हरेक आन्दोलनमा जनधनको क्षति हुन्छ। त्यसै हुनाले मैले बारम्बार मेरा सामाजिक सञ्जालका टिप्पणीहरूमा शान्तिपूर्ण संक्रमणबाट नवीन समझदारीबाट नवीन समझदारीमा जाउँ भनेर भनेको छु। तत्कालै आफू हाजिरी जमानतमा मात्र छुटेकाले धेरै खुसी हुने पक्षमा नरहेको समेत उहाँले बताउनुभयो। 15 चैत्रमा भएको राजावादी आन्दोलनमा 2 जनाको मृत्यु, 20 जना प्रहरीको गोली लागेर घाइते, सार्वजनिक र निजी सम्पत्ति तोडफोड भएपछि प्रहरीले सोही दिन बेलुकी उहाँसहित सांसद धवल शमशेर राणालाई समेत पक्राउ गरेको थियो। बीएनबी अस्पतालमा घाइतेलाई भेटिरहेका बेला उनीहरू पक्राउ परेका थिए। राणालाई भने यसअघि नै प्रहरीले छाडिसकेको छ। राजावादी प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई सहितका व्यक्तिहरू अझै हिरासतमा रहेका छन्। प्रसाईलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिहिबार इलाम चोकमा झण्डै 1 घण्टा सम्बोधन गर्नुभयो। सम्बोधनको सार भने आफूले राजनीतिक दल खोल्न लागेको सूचना दिनु थियो। सम्बोधनभर साम्पाङले श्रम संस्कृति, मुलुकको शासकीय संरचना र पुराना दलहरूको कमजोरीबारे बोल्नुभयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्न संगठन निर्माण आवश्यक परेको उहाँको प्रश्नोक्ति थियो। गैरदलीय उम्मेद्वार बनेर मेयर निर्वाचित भएपछि धरान उपमहानगरमा साम्पाङले श्रमदान अभियान चलाइरहनु भएको छ। बिहिबारको सम्बोधनमा उहाँले मूलत तिनै श्रम संस्कृति र प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थाको पक्षमा बोल्नु भएको थियो। देशलाई माया गर्ने र कर्ममा रमाउनेहरू भविष्यमा संगठित भएर जानुपर्छ, उहाँको सार्वजनिक अपिल थियो। दल खोल्न ढिलाइ भइसकेको राजनीतिक विश्लेषण पनि साम्पाङले सुनाउनुभयो। अहिले नै संगठन निर्माण नगरी आगामी चुनावमा प्रतिस्पर्धी शक्ति बन्न ढिलाइ हुने उहाँको बुझाइ थियो। तर काठमाडौँ महानगरका मेयर बालेन र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङसँग मिलेर पार्टी बनाउन खोज्दा आफ्नो अभियान ढिलो हुन पुगेको संकेत साम्पाङले गर्नुभयो। बालेनजीलाई कुलमानजीलाई मैले भनेको एउटा संगठन निर्माण गर्नुपर्छ, राजनैतिक शक्ति बनाउनुपर्छ भनेर पब्लिकले भनिरहेछ, के छ विचार भनेर सोधेको बोल्नै हुन्न उहाँहरू, बोल कि बोल भन्न पनि नमिल्ने मेयर साम्पाङले भन्नुभयो। बालेन र कुलमानले प्रष्ट जवाफ नदिए पनि सामाजिक सञ्जालमा देखिएका आफ्ना समर्थकहरूलाई निराश नबनाउन पनि दल खोल्न कसिएको उहाँको प्रश्नोक्ति थियो। अर्थात् मेयर साम्पाङ दल निर्माणको तयारी अन्तर्गत संगठन निर्माणका लागि इलाम पुग्नु भएको हो। सार्वजनिक सभापछि युवाहरूसँग क्लोज क्याम्पमा पनि उनी बस्नु सार्वजनिक सभापछि युवाहरूसँग क्लोज क्याम्पमा पनि उहाँ बस्नु भएको थियो। युवाहरूसँगको त्यो बसाइमा अहिले देखिएको स्वतन्त्रहरूको भिड व्यवस्थापन गर्न पनि संगठन निर्माणको आवश्यकता परेको मेयर साम्पाङले विश्लेषण गर्नुभयो। उहाँले अब धेरै ढिलाइ नगरी संगठन निर्माणको काम अगाडि बढ्ने बताउनु भएको छ र अर्को कार्यक्रम इलामकै माङ्सेबुङमा हुने बताउनुभयो। मेयर साम्पाङको इलाम अभियानलाई पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले साथ दिनुभएको थियो। गत वर्ष इलाम 2 मा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा थेगिम उम्मेद्वार हुनुहुन्थ्यो, जसलाई हर्क साम्पाङले खुलेर समर्थन जनाउनु भएको थियो। त्यही समर्थनको गुण तिर्न पनि थेगिमले साम्पाङको अभियानलाई साथ दिएको बुझ्न सकिन्छ। इलाम चोकको सभाबाटै पनि थेगिमले मेयर साम्पाङको श्रम संस्कृतिको प्रशंसा र राज्यको कार्यशैलीप्रति विरोध जनाउनु भएको थियो। यद्यपि पहिचानका पक्षमा बोल्न भने समय खर्चिनु भएन, जबकि उपनिर्वाचनमा उहाँ पहिचान पक्षधरहरूकै साझा उम्मेद्वार बन्नु भएको थियो। तर मेयर साम्पाङको पार्टी निर्माण अभियानमा पहिचानवादीको ट्याग नलागोस् भन्नेमा थेगिम पनि सचेत देखिनुभयो। आयोजकले समेत सबै जात, धर्म र संस्कृतिका मानिसलाई श्रम संस्कृतिको अभियानमा जोड्न मेयर साम्पाङ इलाम आएको स्पष्टीकरण दिइरह्यो। जबकि मेयर साम्पाङले श्रमदान उत्तिकै महत्त्व पहिचानको एजेन्डालाई पनि दिइरहनु भएको छ। कतिसम्म भने राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर आफ्नो कार्यकक्षबाट हटाएर एलम्बरको तस्बिर झुन्ड्याउनु भएको छ। प्रदेशकै नाम कोशी राखिएकोमा पनि मेयर साम्पाङको असन्तुष्टि छ। प्रदेश नामाकरणको सन्दर्भमा आफ्नो असन्तुष्टि पनि उहाँले लुकाउनु भएको छैन। तर राजनीतिक दल खोल्दा भने पहिचानभन्दा पनि श्रम संस्कृति र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डालाई मुख्य मान्ने संकेत मेयर साम्पाङले दिनुभएको छ। मेयर साम्पाङले दल खोल्ने सन्देश राजधानी काठमाडौँलाई पनि दिइसक्नु भएको छ। गत वर्ष काठमाडौँ आउँदा उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको ब्यानर बोकेर एक्लै प्रदर्शनमा उत्रिनु भएको थियो। गत मङ्सिरमा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा पनि मेयर साम्पाङले आफू धरानमा नखुम्सने प्रष्ट सन्देश दिनुभएको थियो। किर्तिपुर नगरपालिकाको मेयरमा साम्पाङले राजमान महर्जनलाई समर्थन गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच भेटवार्ता भएको छ। शर्माले पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवासँगको भेटवार्ताको तस्बिर सामाजिक सञ्जाल मार्फत साझा गर्नुभएको छ। शर्माले पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भएको जानकारी पनि गराउनु भएको छ। तस्बिर सेयर गर्दै शर्माले भन्नुभएको छ, पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सरकारले अनेक खालका चलखेल र प्रपञ्चहरू गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार बैतडीको पाटनबाट जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्र बैंकको गभर्नर तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो। अहिलेसम्म सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइराखेका छन्, प्रचण्डले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, यो सबै कारणले सरकार गलत दिशातिर गएको छ। राष्ट्र र जनताको हित विपरीत गएको छ। यो देशका मजदुर किसानहरूको हित विपरीत गएको छ। सरकारको गलत कदम विरुद्ध आफूहरू चुनौती दिएर हिँडिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अझै पनि हामी यो मध्य पहाडी लोकमार्गसम्म जाँदा सरकारलाई खबरदारी र चुनौती दिँदै जानेछौँ। हाम्रो कुराको बिल्कुल सुनवाई सरकारले गर्न चाहेको छैन, उल्टो दिशातिर हिँडेको छ। जनताको आवाजलाई, जनताको मतलाई व्यवस्था गरेर भ्रष्टाचारलाई नै प्रश्रय दिने अनि विकृति र विसङ्गतिलाई नै प्रश्रय दिने काम हो भने माओवादी केन्द्र मात्रै होइन, तराई मधेस पहाड हिमालका सम्पूर्ण जनता, सबै राजनीतिक दलका कार्यकर्ताहरू पनि एउटा शक्तिशाली आन्दोलनमा आउन बाध्य हुने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सरकारमा बस्नेहरूले नै देश लुटेको आरोप लगाउनु भएको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियानको शुक्रबार बैतडीको पाटनबाट उद्घाटन समारोहलाई सम्बोधन गर्दै भ्रष्टाचारको अन्त्य नगरेसम्म देशमा विकास र समृद्धिले फड्को मार्न नसक्ने बताउनुभयो। उहाँले पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले ठुल्ठुला दलाल पुँजीवादका विरुद्ध कारबाही गर्यौं। 2007 साल यता कुनै सरकारले गर्न नसकेका सुशासनका र भ्रष्टाचार विरोधी अभियानहरू चाल्यौं। त्यसै कारणले जनतामा आशा पैदा हुन थाल्यो। अर्कोतिर भ्रष्टाचारी र तिनका रक्षकहरूलाई हाम्रो सरकार सह्य नभएर ढालियो र अहिलेको सरकार गठन गरियो। उहाँले ओली नेतृत्वको सरकारलाई भ्रष्ट, अलोकतान्त्रिक र निरङ्कुश सरकार भएको आरोप लगाउनुभयो। उहाँले अङ्कगणितको बलमा आफूहरूलाई सरकारबाट हटाए पनि सुशासनको अभियान नछाड्ने बताउनुभयो। माओवादीको नेतृत्वमा संवैधानिक रूपमा बहुमतको सरकार बनाउन सके देशको कायापलट गर्न सक्ने श्रेष्ठले जिकिर गर्नुभयो। हिजोको गल्ती कमजोरीलाई सच्याएर अहिले जनताको साथमा आएको भन्दै 84मा एकल बहुमत दिन आग्रह गर्नुभयो। आवश्यक परे ठूलो सङ्घर्षको नेतृत्व गर्न पनि माओवादी तयार रहेको उहाँको भनाइ थियो। कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले कांग्रेस एमाले दुई तिहाईको मजबुत सरकार भए पनि सोचेअनुसार काम नभएको बताउनु भएको छ। जलेश्वरमा कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेस र एमालेको गठबन्धनमा बनेको वर्तमान सरकार दुई तिहाईको बलियो सरकार भए पनि जनताले अपेक्षा गरे जस्तो काम गर्न नसकेको टिप्पणी गर्नुभयो। दुई तिहाईको मजबुत सरकार हुँदा पनि अध्यादेश मार्फत कानून निर्माणको प्रयास गर्नु लोकतान्त्रिक अभ्यासको अपमान हुने उहाँको भनाइ थियो। जनताको प्रत्यक्ष प्रतिनिधित्व रहेको संसद मार्फत विधेयक ल्याएर कानून निर्माण गर्नु नै संविधानको मर्म हुनेछ, उहाँले भन्नुभयो। पार्टीभित्रको संगठन सुदृढीकरण, युवा सहभागिता र सामाजिक न्यायमा आधारित समाजवादतर्फ कांग्रेसले नेतृत्व लिनुपर्ने बेला आएको उहाँले बताउनुभयो। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने बारे फेरि छलफल थालेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने बारे छलफल अगाडि बढेको हो। ती स्रोतका अनुसार उपसभामुख राणालाई पदमुक्त गर्ने प्रस्ताव कांग्रेसको पदाधिकारी बैठकसम्म पुगेको छ। गत शुक्रबार अर्थात् 26 वैशाखमा बसेको पदाधिकारी बैठकमा गृहमन्त्री रमेश लेखकले यो विषय प्रवेश गराउनु भएको थियो। एक उच्च नेताका अनुसार गृहमन्त्री लेखकले पछिल्ला राजनीतिक घटनाक्रम, एमालेसँगको सम्बन्ध, संवैधानिक निकायहरूमा रिक्त पदाधिकारी पदपूर्ति लगायतबारे जानकारी गराएका थिए। ब्रिफिङकै क्रममा गृहमन्त्री लेखकले संवैधानिक निकायका पदाधिकारीहरूमा सिफारिस गर्ने संवैधानिक परिषदमा कांग्रेसबाट सदस्य नभएको पनि बताउनुभयो। सँगै सर्वोच्च अदालतमा विचाराधीन 52 जना संवैधानिक पदाधिकारीहरूको सम्भावित फैसलाबारे पनि कुरा राख्नु भएको थियो। सर्वोच्चले 28 जेठमा 52 जना संवैधानिक नियुक्तिमाथि फैसला सुनाउँदा नियुक्ति बदर हुन सक्ने बारे पनि अनुमान बैठकमा प्रस्तुत भएको थियो। यदि ती पदाधिकारीको नियुक्ति बदर भए फेरि राजनीतिक भागभण्डाका आधारमै सिफारिस गर्नुपर्ने अवस्था आउने बारे पनि बैठकमा छलफल भयो। तर संवैधानिक परिषदमा कांग्रेससँग प्रतिनिधित्व नरहेको परिस्थितिबारे कुरा उठ्यो। संवैधानिक परिषदमा कांग्रेसबाट प्रतिनिधित्व भएन, त्यसैले उपसभामुख हटाउँ, कांग्रेसबाट बनाऊ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सभापति शेरबहादुर देउवालाई भनेको भनाइ छन् कांग्रेसका एक पदाधिकारीले भन्नुभयो। सभापतिलाई पनि संवैधानिक परिषदमा आफ्नो प्रतिनिधि भएन भन्नेछ। कांग्रेस बैठकमा गृहमन्त्री लेखकले विस्तारमा कुरा राखेपछि केही नेताले उपसभामुख हटाउनु पर्ने तर्कमा समर्थन जनाएका थिए। उपसभामुख हटाउनु हुन्न भन्ने मत राख्ने नेताहरूले सत्तारूढ दलभित्रै गम्भीर अभियोग लागेका नेताहरूको माथि प्रश्न उठाएका थिए। सत्तारूढ दलभित्रै उपसभामुख इन्दिरा राणा मगर भन्दा गम्भीर अभियोग लागेका व्यक्तिहरू छन्, उनीहरूलाई पदमुक्त गराउँदा राम्रो सन्देश जाँदैन, पदमुक्त गर्नु हुँदैन भन्ने नेताहरूको तर्क थियो। गम्भीर अभियोग लागेका कांग्रेस एमाले भित्रका व्यक्तिहरू कारबाहीको दायरामा आउने अवस्था बन्दै गए, त्यस्तै प्रकृतिको अभियोगमा उनी स्वतः तानिन्छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष गरी 6 सदस्य हुने व्यवस्था छ। विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ भने राष्ट्रिय सभाको अध्यक्षमा माओवादी पृष्ठभूमिकै नारायण दाहाल रहनु भएको छ। उपसभामुख राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बन्नु भएको हो। आफूसँगै अमेरिका जान नेपाल स्थित अमेरिकी दूतावासमा असम्बन्धित 5 जनाका अन्तर्वार्ता मिलाइदिन पत्र लेखेर पदीय दुरुपयोग गरेको भन्दै यसअघि पनि काङ्ग्रेस एमाले उहाँलाई हटाउने तयारी गरेका थिए। त्यसबेला सांसदहरूको हस्ताक्षर समेत सङ्कलन गरिएको थियो। 3 असोजसम्म उपत्यका नछोड्न सांसदहरूलाई हुइप लगाइएको थियो। तर काङ्ग्रेसभित्रैबाट विरोध र 2/3 मत नपुग्ने अवस्था बनेपछि त्यसबेला दुई दल पछि हटेका थिए। उपसभामुख राणा मगरले अन्जानवश त्रुटि भएको भनी माफी माग्नु भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको बताउनु भएको छ। शाक्यले प्रसारण लाइन सञ्जाल द्रुत गतिमा बढाउँदै लान नसके बिहिबार रातिको जस्तो सानो सानो घटनामा पनि विद्युत आपूर्ति प्रभावित अर्थात् ट्रिपिङ भइरहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। प्राधिकरणको सिउसाटार सब स्टेसनमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्रसारण लाइन सञ्जाल अब पनि तीव्र गतिमा विस्तार गर्दै नलगे साह्रै ठूलो समस्या, सङ्कट, दुर्घटना निम्तिन सक्ने बताउनुभयो। यसलाई चाँडो सम्बोधन नगरी सानो सानो घटनामा पनि ट्रिपिङ भइरहने हुन्छ, यसले ठूला समस्या र दुर्घटना पनि निम्त्याउन सक्छ। उहाँले भन्नुभयो, हिजो राति मैले 2.5 घण्टा कन्ट्रोल रुममा बसेर सबै हेरेँ। अब हामी हिजोभन्दा उत्कृष्ट काम गर्छौँ, यसमा कसैले पनि चिन्ता गर्नु पर्दैन, प्रणालीलाई अझै सुधार गर्दै लान्छौँ। कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गर्नुभयो। माग र सिस्टम बढ्दै जाँदा पूर्वाधार नबढ्दा सीमाभन्दा बढी भएको उहाँले बताउनुभयो। यस्तै शाक्यले सामाजिक सञ्जालमा आएको अब इन्भर्टर र मैनबत्तीको दिन आयो भन्ने अभिव्यक्तिमा कुनै सत्यता नरहेको भन्दै प्राधिकरणले नेपालमा पुनः लोड सेडिङ सुरु हुने दिन अब कहिल्यै नआउने दावी गरेको छ। प्राधिकरणले यस्ता प्राविधिक समस्याहरूलाई दीर्घकालीन रूपमा समाधान गर्न तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शाक्यले आफूहरूको उद्देश्य नाफा कमाउने नभएको पनि बताउनुभयो। उहाँले आफूहरू सरकारी अङ्ग भएको बताउँदै नाफा प्राधिकरणको उद्देश्य नभएको बताउनुभयो। उहाँले नाफाको पछाडि लागेर लोडसेडिङ गर्नु हुँदैन भन्ने आफूहरूको मान्यता रहेको पनि बताउनुभयो। उहाँले पाएको खण्डमा नाफा लिने र नाफाकै लागि भन्दै विद्युत काट्ने काम नगर्ने पनि बताउनुभयो। उहाँले लोडसेडिङ गर्नु हुँदैन भन्ने उद्देश्यका साथ उद्योगमा पनि लोडसेडिङ घटाएको दावी गर्नुभयो। उहाँले भारतबाट ल्याएर वा महँगोमा बिजुली किनेर भए पनि उद्योग धन्दामा भएको लोडसेडिङलाई घटाउने बताउनुभयो। कार्यकारी निर्देशक शाक्यले भारतबाट बिजुली खरिद गर्न निर्देशन दिएको जानकारी गराउँदै घाटा लाग्छ भन्दैमा विद्युत कटौती नहुने जिकिर गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले हज कार्यलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न समयानुकूल नीति, नियम र प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार बिहान मक्का मदिनामा यस वर्ष हज गर्न जान लाग्नुभएका हज यात्रीलाई शुभकामना दिने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता रहेको नेपालमा मुस्लिम समुदायको संस्कृति, कला र परम्पराको आफ्नै विशिष्टता रहेको उल्लेख गर्नुभयो। उहाँले विविध जात जाति, समुदाय, भाषाभाषी संस्कृति रहेको हाम्रो देशमा यसको संरक्षण र सम्वर्धनका लागि सबै एकसाथ मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। यसकै माध्यमबाट आपसमा भाइचारा, मित्रता र सद्भाव बढाउँदै अघि बढ्न जरुरी रहेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले इस्लाम धर्मावलम्बीहरूको विश्वास अनुसार हज यात्रा आध्यात्मिक पुनर्जन्म जस्तै जहाँ मानिसले अल्लाहको घर पुगेर आफ्नो सबै पाप र दोषबाट मुक्त हुने अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। पवित्र आस्था र विश्वास बोकेर जाने हज यात्रीहरूको सहजताका लागि सबै खालको सुविधा उपलब्ध गराउन सम्बन्धित निकायले ध्यान दिने पनि उहाँले बताउनुभयो। सो अवसरमा राष्ट्रपतिले हज यात्रीलाई गम्छा र टोपी लगाएर शुभकामना दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिमालहरू विश्वका विभिन्न वार्ताहरूमा उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सिन विश्वसँग खबरदारी गर्नुभयो। उहाँले हिमालले नै जलवायु सन्तुलन राख्ने र पानीको भण्डारण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले जीवन र विश्व बचाउन साहसी र एकीकृत दृष्टिकोण चाहिएको बताउनुभयो। हिमालहरू उपयुक्त सम्मानका हकदार रहेको पनि बताउनुभयो। स्वच्छ ऊर्जामा लगानी बढाउनु पर्ने, जलवायु उत्थानशील बालीहरू बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। जोखिम मूल्याङ्कन बलियो बनाउन विश्वका नेताहरूसँग पनि उहाँले आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले साझा भविष्य जोगाउन सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। ओलीले जलवायु परिवर्तन अब सुदूरको खतरा नरहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले जलवायु परिवर्तन अब सुदूरको खतरा नरहेको भन्दै यो अब अहिलेको समयको सबैभन्दा ठूलो चुनौती बनेको उल्लेख गर्नुभयो। पृथ्वी, जनता, समृद्धिमा यसले ठूलो प्रभाव पार्ने उहाँको भनाइ थियो। जलवायु परिवर्तनबाट कुनै पनि समाज पूर्ण रूपमा सुरक्षित नरहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनको असरमा नेपालको भूमिका नरहे पनि नेपालले नै सबैभन्दा बढी क्षति बेहोरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले वातावरण संरक्षणमा नेपालको भूमिका उल्लेख्य रहेको भए पनि नेपालले नै बढी जलवायु परिवर्तनका जोखिम भोगिरहेको बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतका वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री यादवले नेपालमा सगरमाथा संवाद कार्यक्रमका लागि आमन्त्रण गरेकोमा धन्यवाद दिँदै सगरमाथा विश्वकै छानो भएकाले यसको सुरक्षामा सबैको ध्यान जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संवाद कार्यक्रममा सहभागिता र उद्घाटन समारोहमा सन्देशयुक्त मन्तव्यका लागि मन्त्री यादवलाई धन्यवाद दिनुभयो। उहाँले हिमालहरूको रक्षा, डढाइएका छ्वालीको धुवाबाट वातावरणीय असरका विषयमा नेपाल, भारत, बंगलादेश लगायतका मुलुक मिलेर क्षेत्रीय खालका यस्ता सम्मेलन आयोजना गर्न प्रस्ताव गर्नुभयो। भेटका अवसरमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल वायु सेवा निगमलाई सधैँ पैसा दिएर चलाइराख्न नसकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित डिजिटल नेपाल फ्रेमवर्क 2 को कार्यक्रमलाई सम्बोधन गर्दै संचार मन्त्री गुरुङले आफू विगतमा पर्यटन मन्त्री हुँदाको जस्तै समस्या अहिले पनि यथावत रहेको बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगमलाई सधैँ पैसा दिएर चलाउँदा उन्नति हुन्छ भन्नु बाँदरको हातमा नरिवल दिनु जस्तै भएको टिप्पणी गर्नुभयो। उहाँले स्ट्राटेजिक पार्टनर खोजेर पब्लिक प्राइभेट प्रोग्राममा जान जरुरी रहेको बताउनुभयो। संचार मन्त्री गुरुङले सरकारले धर्मपुत्र पालेको जस्तो पालिराख्न नहुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले संविधानले दिएको मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले सरकारले आस्थाका आधारमा पचासौं मानिसहरूलाई थुनामा राखेर संविधानको मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन गरेको आरोप लगाउनुभयो। उहाँले विचार अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता संविधानले दिए पनि व्यवहारिक रूपमा सरकार विरोधी विचारलाई नै निषेध नै गर्ने योजना बनाएर अघि बढिरहेको दावी गर्नुभयो। अर्थमन्त्रीले विधेयकको सिद्धान्त र प्राथमिकता उच्च प्राथमिकतामा राखेको मौलिक हक र निर्देशक सिद्धान्तको सरकारले कार्यान्वयन गर्ने अपेक्षा लिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत स्वतन्त्रताको हक व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ। तर ठिक यति बेला नै सरकारले आस्थाको आधारमा पचासौं मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइरहेको छ, एकपछि अर्को मानिसहरू पक्राउ गर्ने काम गरेको छ। सरकारले विरोधी विचारलाई निषेध नै गर्ने योजना बनाएर काम गरिरहेको छ। उहाँले जहाँ राजस्वले चालु खर्च धान्दैन त्यसलाई मजबुत बनाउन नियमित नभई विशेष योजना र कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष लिङ्गदेनले औद्योगिक व्यवसायलाई साँच्चीकै व्यावसायिक बनाउन ऐन कानुनमा सुधार गरेर मात्र नभई व्यवहारमा पनि सुधार गर्नुपर्ने बताउनुभयो। फरक विचार बोकेकै आधारमा राजसंस्था र हिन्दू राष्ट्र पक्षधरमाथि दमन गरिरहेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले हिन्दू राष्ट्रको समर्थन, राजसंस्थाको पक्षधर, संघीयता विरोधी विचार राख्ने नागरिकहरूलाई लक्षित गरेर सरकारले दमन गरिरहेको आरोप लगाउनुभयो। देशमा सुशासनको माग गर्नेहरूलाई प्रताडित गर्ने हो भने सरकारले खुलेर विद्रोहमा जाऊ भन्नुपर्ने उहाँको तर्क थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान कार्यान्वयनसँग जोडिएका कानून चाँडो पारित गर्ने विषय सरकारको मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले संविधान कार्यान्वयनसँग जोडिएका कानूनहरूलाई पारित गर्न सरकारको मात्रै पहल कदमीले नपुग्ने बताउनुभयो। उहाँले कानूनहरूलाई पारित गर्न सरकार, संसद र संसदीय समितिहरूले सँगसँगै काम गर्नुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका संघीयता कार्यान्वयनसँग जोडिएका करिब 40वटा विधेयकहरू पारित गर्नुपर्ने सरकारमाथि चुनौती रहेको बताउनुभयो। उहाँले सरकारमा रहेका मन्त्रीहरूका शासकीय लक्ष्यहरूलाई पूरा गर्न मद्दत पुग्ने 30 बढी कानून पारित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै संसदको सक्रियता बढाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले समयमै कानून नबनाउनुमा सरकार, संसद र संसदीय समिति सबै दोषी रहेको धारणा राख्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सम्बन्धी विधेयक पारित भएको छ। शुक्रबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकबाट विधेयक पारित गरिएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। साथै उहाँले विधेयकमा विवादित कुलिङ पिरियड 2 वर्ष कायम गरिएको पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम मस्यौदा प्रतिवेदन परिमार्जन सहित सर्वसम्मत पारित भएको छ। यसमा सहयोग पुर्याउने सरकार र माननीय ज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै बैठकमा गृहमन्त्री रमेश लेखकले कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राख्न सहमति जनाउनुभयो। सहमतिसँगै समितिले यस प्रस्तावलाई अघि बढाउने निर्णय गरेको हो। मन्त्री लेखकले भन्नुभयो, कुलिङ पिरियड भनेको अवकाश पाएपछि कति समयसम्म अर्को नियुक्ति नलिने भन्ने व्यवस्था हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमाथि छलफल जारी छ, जहाँ गृहमन्त्री लेखकले भन्नुभएको छ, कुलिङ पिरियड 2 वर्ष राखेर जाउँ। बैठकमा सांसदहरूले सरकारले 2 वर्ष कुलिङ पिरियड राख्ने प्रस्ताव स्वीकार गरेकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो।
जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले हालै संसदमा प्रस्तुत गरिएको भूमि सम्बन्धी विधेयकप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष यादवले भूमि सम्बन्धी अध्यादेश जनताको हितमा नरहेको भन्दै विगतमा पनि पार्टीले विरोध गरेको स्मरण गर्नुभयो। भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमै थिएन, त्यसैले हामीले विरोध गरेका थियौँ, उहाँले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा भन्नुभयो। उहाँका अनुसार अहिले सरकारद्वारा संसदमा पुनः पेश गरिएको विधेयकमा समेत वन र भूमाफियाको स्वार्थ अनुरूपका प्रावधानहरू यथावत राखिएको छ। अध्यक्ष यादवले सो विधेयक पारित भएमा जसपा नेपाल सडक र सदन दुवै मोर्चाबाट सशक्त विरोधमा उत्रने चेतावनी दिनुभएको छ। उहाँले सरकारलाई जनताको हित विपरीत कानून ल्याउन नदिने दृढता समेत व्यक्त गर्नुभयो। यसअघि ल्याइएको भूमि सम्बन्धी अध्यादेश यादवकै पार्टीले विरोध गर्दा सरकार फिर्ता लिन बाध्य भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र निर्माणको मूल उद्देश्यबाट राजनीतिक दलहरू च्युत हुँदै गएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले यस्तो आरोप लगाउनु भएको हो। राजनीतिक दलहरूले मुलुकको विकासमा केन्द्रित हुनुभन्दा निर्वाचनमुखी राजनीति गर्दा मुलुकमा समस्या सिर्जना भएको वाग्लेले बताउनुभयो। हामी राष्ट्र निर्माणको विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ, त्यही भएर अहिले लुछाचुँडी छ। वाग्लेले भन्नुभयो, अर्थमन्त्रीज्यू यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदहरूले एकैछिन भए पनि काने खुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट बैंकको राजनीति, टुक्रे आयोजनाको राजनीति लगायतमा राज्य प्रणालीकै दोष भयो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जान सकेको खण्डमा निर्वाचनमुखी राजनीतिको अन्त्य गर्न सकिने उहाँको भनाइ थियो। त्यसकारण प्रत्यक्ष कार्यकारीतिर गयौँ भने चाहिँ यो समस्या भत्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो, प्रणालीगत ओभरलोड हुन थाल्यो, एजेन्डा थप गर्ने तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 60 गाँठे पुँजीवाद क्रोनी क्यापिटलिजमले मुलुकको अर्थतन्त्र ध्वस्त बनाएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले यस्तो टिप्पणी गर्नुभएको हो। व्यवसायमा प्रतिस्पर्धा, दक्षता र नवप्रवर्तन भन्दा पनि बढी राजनीतिक पहुँचलाई महत्त्व दिने प्रवृत्तिको कारण मुलुकको अर्थतन्त्र ध्वस्त भएको उहाँको भनाइ छ। मुलुकमा बढ्दो आर्थिक चुनौतीका बीच आगामी आर्थिक वर्षको सिद्धान्त र प्राथमिकता स्वागतयोग्य रहेको बताउनुभयो। बजेट विनियोजन गर्दा पुँजी निर्माणलाई राष्ट्रको उत्पादनशील क्षेत्रमा केन्द्रित गर्नुपर्नेमा उहाँको जोड छ। सार्वजनिक शिक्षालाई जीवन उपयोगी बनाउने योजना सकारात्मक भए पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको माग रहेको भन्दै उपसभापति गुरुङले कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, व्यवसाय सफल गर्न प्रतिस्पर्धा, दक्षता वा नवप्रवर्तन भन्दा बढी राजनीतिक सम्बन्ध र पहुँचमा निर्भर हुने परिपाटी क्रोनी क्यापिटलिजमले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ। सभामुख महोदय, त्यसकारण अर्थमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, पुँजी निर्माण सिद्धान्तको केन्द्रमा र राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा भन्ने मूल ध्येय र नाराका साथ हामीले बजेट विनियोजनलाई अगाडि बढाउनुपर्छ। सिद्धान्त र प्राथमिकतामा आर्थिक सुशासन कायम गर्ने प्रतिबद्धता आएको छ, यो बडो स्वागतयोग्य कुरा छ। तर आर्थिक सुशासन कायम गर्ने सवालमा चुनौती पनि उत्तिकै छन्। विनियोजन विधेयकको क्षेत्रगत विषयका सम्बन्धमा सार्वजनिक शिक्षालाई जीवन उपयोगी बनाउने कुरा स्वागतम योग्य छ, तर यति भनेर मात्र पुग्दैन। शिक्षा क्षेत्रले आमूल परिवर्तनको माग गरेको छ। पुँजी निर्माण सिद्धान्तको केन्द्रमा र राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा भन्ने नाराका साथ बजेट विनियोजन गरिनुपर्ने उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले अनेकताभित्र एकता खोज्नु नै संसदीय व्यवस्थाको सौन्दर्य भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरूबीच मतभिन्नता, विविधताहरू आफ्ना ठाउँमा रहे पनि विविधताभित्र एकता खोज्नु संसदीय व्यवस्थाको सौन्दर्य भएको बताउनुभयो। उहाँले संसदीय व्यवस्थाको सौन्दर्यले अनेकतालाई चौडा पारेर असहमतिको बाटोतिर मुलुकलाई नलैजाने जिकिर गर्नुभयो। मन्त्री पन्तले संसदमा चर्काचर्की बहस गर्ने र संसद बाहिर सँगै बसेर चिया खाने गरेको बताउँदै संसदको भित्रको चर्काचर्कीलाई कतिपयले नाटकको रूपमा लिने गरेको बताउनुभयो। उहाँले संसदमा देखिने नाटक नै हो भन्दै संसारभरका कवि तथा लेखकहरूले व्यङ्ग्य गर्ने गरेको बताउँदै यो नै संसदीय प्रणाली तथा प्रक्रियाको विशेषता र सौन्दर्य रहेको जिकिर गर्नुभयो। उहाँले आफूहरू संसदीय विशेषता र सौन्दर्यताको गहिराईमा जानुपर्नेमा समेत जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जनतालाई विश्वास दिलाउनु अहिलेको मुख्य चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक पाण्डेले यस्तो बताउनु भएको हो। सरकार, दल र व्यवस्थाप्रति जनतालाई विश्वास दिलाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले उपलब्ध स्रोत र साधनको उपयोग गरेर औद्योगिक विकास गर्न नसकेसम्म अगाडि बढ्न नसकिने समेत उल्लेख गर्नुभयो। पाण्डेले आगामी आर्थिक वर्षको बजेटमा छिटो उत्पादन दिने र परिणाममुखी योजनाहरूलाई प्राथमिकतामा राख्न आग्रह समेत गर्नुभयो। उहाँले सरकारले जेनजी पुस्ताको कुरामा समावेश गर्नु स्वागतयोग्य रहेको उल्लेख गर्दै उहाँले भर्खर जन्मेका शिशुहरूको कुरामा समेत ख्याल गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो।
नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले 16औं पञ्चवर्षीय योजना अनुसार बजेट निर्माण गरिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म पञ्चवर्षीय योजना अनुसार काम गर्न नसकेको भन्दै यसैलाई आधार मानेर बजेट बनाउनुको विकल्प नभएको दावी गर्नुभयो। उहाँले मानव सूचकाङ्कको आधारमा र कसरी समाजवादतर्फ जान सकिन्छ भन्ने ध्यान दिएर बजेट विनियोजन गर्नुपर्ने र सोही अनुरूप नीति बन्नुपर्नेमा जोड दिनुभयो। बजेटले नेपाली जनतालाई आशा जगाउने र विश्वासमा लिने कार्यलाई प्राथमिकता दिनुपर्ने सांसद श्रेष्ठको भनाइ छ। सुशासन लगायतका धेरै विषयमा कानूनहरू पारित भए पनि नियमावली बनाउन नसकेको भन्दै उहाँले खर्चमा कटौती र राजस्व चुहावट नियन्त्रण गर्नतर्फ राज्यको ध्यान जान जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 16औं पञ्चवर्षीय योजना अनुसार बजेट बन्न सक्नुपर्छ। एकातिर हामीले योजना बनाउने र काम चाहिँ अर्कोतिर गरेपछि लक्ष्यमा पुगिँदैन। अहिलेसम्म हामीले पञ्चवर्षीय योजना अनुसार काम गर्न सकेका छैनौँ, यसलाई आधार मानेर जानुपर्छ। अर्को कुरा, मानव सूचकाङ्कका आधारमा बजेट विनियोजन गर्नुपर्छ। त्यसरी बजेट बनाउँदा कसैले बोल्ने ठाउँ हुँदैन। मानव सूचकाङ्कका आधारमा हाम्रो सरकारले बजेट विनियोजन गरोस्। मधेसलाई सामाजिक र आर्थिक रूपले रूपान्तरण गर्नु आवश्यक रहेको छ। हामी कसरी समाजवादतर्फ जान सक्छौँ त्यसलाई आधार मानेर बजेट विनियोजन गर्नुपर्छ र नीति पनि बन्नुपर्छ। सबैभन्दा ठूलो कुरा, यो बजेटले नेपाली जनतालाई आशा जगाउने र विश्वासमा लिने कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। उद्योगी व्यापारीहरूलाई ऐन मार्फत कसरी उद्योग धन्दामा सहजीकरण गर्ने वातावरण बनाइदिने त्यस्ता कानुनलाई हामीले परिमार्जन गरेका छौँ। सुशासनका लागि पनि 7 दिनभित्र काम भएन भने उसलाई कारवाही गर्ने कानुनहरू पनि पारित गरेका छौँ, तर हामीले नियमावली बनाउन सकेनौँ। त्यस्ता कुरालाई सरकारले ध्यान दिनुपर्छ। राजस्व चुहाव ठूलो परिमाणमा भइरहेको छ। अर्थतन्त्रको अवस्था गम्भीर छ। जुन हिसाबले अर्थतन्त्र लयमा जानुपर्ने त्यस अनुसार गइरहेको छैन। राज्यले खर्चमा पनि कटौती गर्नुपर्छ, राजस्व चुहावट नियन्त्रण पनि गर्नुपर्छ। 7 खर्ब माथिको बेरोजु असुल गर्न सकेमा राज्यले ठूला विकासका आयोजना बनाउन सक्छ। त्यसैले त्यसतर्फ सरकार विशेष योजनासहित अघि बढ्नुपर्छ। अनुदानहरू अभाउन छाडेको छ, त्यसका लागि आफ्नो साधन स्रोत प्रयोग गरेर आत्मनिर्भर बन्ने भनेर विशेष योजना ल्याउनु पर्दछ। उहाँले वैदेशिक अनुदानहरू आउने क्रम घटेकाले त्यसका लागि आफ्नै साधन स्रोतको प्रयोगबाट आत्मनिर्भर बन्नेतर्फ विशेष योजनाहरू ल्याउनु पर्नेमा जोड दिनुभयो। एकीकृत समाजवादी निकट अखिल नेपाल महिला संघ समाजवादी केन्द्रीय समितिको 7औं राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको छ। संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै 7औं राष्ट्रिय सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। समाजवाद निर्माणको आधार तयार गरौं, राज्यको सम्पूर्ण क्षेत्रमा समानुपातिक सहभागिता सुनिश्चित गरौं भन्ने नाराका साथ सम्मेलन हुन लागेको संघकी अध्यक्ष जयन्ती राईले जानकारी गराउनुभयो। जेठ 3 र 4 गते चल्ने उक्त सम्मेलनमा देशभरबाट 598 जना प्रतिनिधिहरूको सहभागिता रहने उहाँले बताउनुभयो। उहाँले सम्मेलनको उद्घाटन एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गर्ने जानकारी दिनुभयो। उक्त सम्मेलनमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नुहुनेछ। साथै सम्मेलनको उद्घाटन सत्रमा नेपाली कम्युनिस्ट आन्दोलन, लोकतन्त्र र महिला आन्दोलनका अग्रणी व्यक्तित्वहरूलाई सम्मान गरिने संघले जनाएको छ। द्वन्द्वपीडित समुदायले संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा पदाधिकारीहरू नियुक्तिमा असहमति जनाएका छन्। शुक्रबार काठमाडौँमा द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जाल, द्वन्द्वपीडित साझा चौतारी, बेपत्ता परिवार समाज नेपाल, द्वन्द्वपीडित साझा चौतारी लगायतले संयुक्त पत्रकार सम्मेलन गर्दै आफूहरूसँग परामर्श नै नगरी आयोगमा अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलीय भागबण्डाका आधारमा पदाधिकारी छनौट गरिएको भन्दै आपत्ति जनाएका हुन्। पीडितहरूको दबावका बावजुद सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा सत्तारूढ दलहरूले अघि बढाएको भागबण्डा अनुरूप नियुक्ति प्रक्रिया अगाडि बढाइसकेको उहाँहरूको भनाइ छ। सोही क्रममा द्वन्द्वपीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले पीडितका सवाललाई हलुका तरिकाले नलिन राज्यलाई खबरदारी गर्नुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती विधेयकलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी संगठनले आगामी आर्थिक वर्षको बजेटमा कर्मचारीका सवाल तथा घरजग्गा कर्जा बीमा कार्यक्रम सम्बन्धी सुझाव संकलनका लागि मन्त्री गुप्तासँग छलफल गरेको हो। निजामती विधेयक राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट शुक्रबार मात्रै पारित भएको छ, जसलाई लिएर निजामती कर्मचारी संगठनका नेताहरूले विरोधका कार्यक्रम ल्याउने बताइरहेको भन्दै मन्त्री गुप्ताले आवश्यकता अनुसार संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। बिहिबार निजामती कर्मचारी संगठनका नेताहरूसँगको छलफलमा उनीहरूले आफ्ना सम्पूर्ण माग समेटेर पास नगरी आगो बाल्ने, विरोधका कार्यक्रम ल्याउने धम्की दिएको मन्त्री गुप्ताको भनाइ छ। निजामती कर्मचारीका सबै मागहरू पूरा नभए पनि विधेयकले गर्दा निजामती क्षेत्र ठिक ठाउँमा आयो भन्ने रूपमा लिन आग्रह गर्नुभयो।
नेपाल औषधि लिमिटेडले उत्पादन गरेका औषधि सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समिति गठन गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यसबारे जानकारी गराउनु भएको हो। उहाँले औषधि लिमिटेडले उत्पादन गरेका सिटामोल, जीवनजल लगायतका औषधिहरू बिक्री नभएको गुनासो आएपछि नियमअनुसार तीनै तहका स्वास्थ्य संस्थामा औषधि उपलब्ध गराउने विषयमा स्वास्थ्य मन्त्रीले छलफल गरेपछि समिति गठन गरिएको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रीले वाणिज्य तथा आपूर्ति मन्त्रालय र लिमिटेडका प्रतिनिधिहरूसँग छलफल गरेको जानकारी दिनुभयो। समितिमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको नेतृत्वमा स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लिमिटेडका प्रतिनिधि सम्मिलित समिति गठन गरिएको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो। साथै उहाँले मन्त्रालयले क्यान्सर रोग उपचारको सेवा विस्तारको क्रमलाई निरन्तरता दिएको जानकारी समेत दिनुभयो। उहाँले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड लगायतका विषयमा अनुगमनका लागि पनि समिति गठन गरिएको जानकारी दिनुभयो। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने जानकारी दिएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले सार्वजनिक सेवा प्रवाहमा निखारता ल्याउने जानकारी दिएको हो। विभागका अनुसार राम्रा, असल र जनमुखी रचनात्मक कार्यहरू सम्पादन गरी संविधानले परिकल्पना गरेका विषयहरू र सरकारले लिएका संकल्प र नीतिहरूको अर्थपूर्ण कार्यान्वयन गरी आगामी दिनमा वैदेशिक रोजगार विभागको सेवा प्रवाहमा गुणात्मक एवं रचनात्मक सुधार आउने कुरामा विभाग विश्वस्त रहेको छ। भूमण्डलीकरणको प्रभाव सार्वजनिक सेवा प्रवाहमा नवीनतम विधि प्रविधि, नवीनतम सोच एवं संकल्पलाई मूर्त रूप दिन थप सकारात्मक पहल गर्दै सूचना प्रविधिमा आधारित सेवा प्रवाहलाई थप प्रभावकारी र संस्थागत गर्दै लगिने पनि विभागको प्रतिबद्धता रहेको छ। साथै सार्वजनिक सेवाको क्षेत्रमा देखिएका वैदेशिक रोजगारी, ठगी, राहत, उद्धार, अनुगमन र नियमनमा थप प्रभावकारी कदम चाल्न वैदेशिक रोजगार विभाग तत्पर र क्रियाशील रहने पनि उल्लेख गरेको छ। वैदेशिक रोजगार विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगार विभागको कार्यालय ताहासलमा पत्रकार सम्मेलनको आयोजना गर्दै रीतपूर्वक अनलाइन दरखास्त फारम प्राप्त पश्चात आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन गरिने जानकारी दिएको हो। आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था अबको 3 दिनभित्र कार्यान्वयनमा ल्याइने विभागका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनभित्रै आवेदन दिएको 2 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था लागू गरिनेछ। उहाँले रोजगार विभागले सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने गरी विभाग अगाडि बढिरहेको जानकारी गराउनु भएको हो। पोखरामा जारी श्री गण्डकी सतकुण्डे गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा आज भारतबाट सन्तहरूको आगमन हुँदैछ। कोटीहोममा आज सुमेरु पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य स्वामी श्री नरेन्द्रानन्द सरस्वतीजी महाराज र अनन्त श्री विभूषित 1008 महामण्डलेश्वर बाल सन्त आचार्य स्वामी रामेश्वरानन्द सरस्वतीजी महाराज आउने प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार जगद्गुरु शङ्कराचार्यसँगै बाल सन्त आचार्य जेठ 3 गतेदेखि 5 गतेसम्म पोखरामा नै रहनुहुने कार्यक्रम रहेको छ। उहाँहरूले कोटीहोममा प्रवचन गर्नुहुनेछ। देश विदेशबाट आगमन भएका साधु सन्त महन्तहरूको दर्शन, प्रवचन र आशीर्वादले कोटीहोमको महत्व झनै बढाएको संयोजक ढकालले जानकारी दिनुभयो। महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजीले गण्डकी कोटीहोम ज्ञान महायज्ञमा जेठ 1 गतेदेखि 100 जना कथाव्यास, 100 जना सन्त, 100 भन्दा बढी राष्ट्रिय कलाकारहरूको आगमन हुने जानकारी दिएसँगै सन्तहरूको आगमन बढ्दै गएको छ। उहाँले कोटीहोममा शनिबार मात्रै 1 लाख भक्तहरूले एकै दिन उपस्थिति जनाउने अनुमान गरेको जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार देशभरबाट 500 बढी बसमा कोटीहोममा भक्तजनहरूको आगमन हुन लागेकोले पनि कोटीहोममा भक्तजनको उपस्थिति आज उल्लासमय हुने विश्वास लिएको छ। पोखरामा जारी कोटीहोममा भएको भक्तजनको उपस्थितिले 2083 सालको अन्तिमतिर पनि पोखरामा महायज्ञ हुने उहाँले जानकारी दिनुभयो। हावाहुरीले रुख ढाल्दा च्यापिएर पश्चिमी नवलपरासीको सुनौलमा दुईजनाको मृत्यु भएको छ। रुखले च्यापेर सुनौल 7 निवासी 30 वर्षीय मीरा बहेम्बु र सोही वडाका 40 वर्षीय दुर्गाबहादुर पुनको मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनौलका प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभयो। शुक्रबार हावाहुरीसहित आएको पानीबाट जोगिन उनीहरू प्रतीक्षालयमा ओत लागेका थिए। प्रतीक्षालयमाथि नै रुख ढलेपछि मानवीय क्षति भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। रुखले च्यापेर 3 जना घाइते भएका छन्। घाइते हुनेमा स्थानीय नर्मा परियार, दुर्गा खाम्सा र एकजनाको परिचय नखुलेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि देवदह मेडिकल कलेज पठाइएको छ। यसैगरी शुक्रबार बिहान कैलालीमा पनि हावाहुरीले ढालेको रुखले लागेर राष्ट्रिय माध्यमिक विद्यालय सुखडका प्राचार्य कर्णबहादुर भण्डारीको मृत्यु भएको थियो। सुनको बुद्धको मूर्ति सस्तोमा दिने भन्दै दुईजनाबाट 21 लाख रुपियाँ लिएर फरार भएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 3 22 जोरे बस्ने 49 वर्षीय काशीनाथ पौडेल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। सस्तोमा सुनको बुद्धको मूर्ति दिन्छु भन्दै गत 8 मङ्सिरमा भक्तपुर बस्ने प्रेमकुमार विकबाट 10 लाख र काठमाडौँ न्यू रोड बस्ने राजकुमार विकबाट 11,85,000 रुपियाँ लिएर उनी फरार भएको प्रहरीले बताएको छ। बिहिबार पक्राउ परेका उनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ।
स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने उत्पादनमा अनिवार्य एमआरपी लेभल लगाउनुपर्ने सरकारको निर्णयमा उद्योगी तथा व्यवसायीहरू विरोधमा उत्रिएका छन्। सरकारले अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी लेभल लगाउनुपर्ने निर्णय फिर्ता नलिई उद्योगी तथा व्यवसायीले उद्योग बन्द गर्न सक्नेसम्म चेतावनी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने सबै उत्पादनमा अनिवार्य एमआरपी लेभल नलगाउने उद्योगी तथा व्यवसायीले धमाधम जरिवाना तिराउन थालेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। वाणिज्य विभागले अनुगमन गर्ने क्रममा एमआरपी लेभल नलगाउने र आफ्ना उत्पादनमा रिलेबलिङ गर्ने, गुणस्तर, परिमाण, मूल्य र नापतोलमा हेरफेर गर्ने उद्योगी व्यवसायीलाई 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना तिराउँदै आएको छ। विभागले दैनिक जरिवाना तिराउन थालेपछि उद्योगी तथा व्यवसायीहरूले विरोध जनाउन लागेका हुन्। विभागको यो निर्देशनसँगै अहिले नेपाल उद्योग वाणिज्य महासंघ सहित अधिकांश जिल्लाका उद्योग वाणिज्य संघ, नेपाल विद्युतीय व्यवसायी महासंघ, नेपाल समुद्रपार निकासी पैठारी संघ, नेपाल राष्ट्रिय व्यवसायी महासंघ लगायतले सबै वस्तु तथा उत्पादनमा एमआरपी लगाउन सम्भव नभएको भन्दै कार्यान्वयन नगर्ने समेत चेतावनी दिएका छन्। सरकारले एमआरपीका नाममा हचुवाको भरमा बेमौसमी बाजा बजाएको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद गौतम बताउनुहुन्छ। धुलिखेल अस्पताल ट्रमा एन्ड इमर्जेन्सी सेन्टर आन्तरिक अनुदानको सुधार परियोजनाका लागि जापान सरकारले थप 57 करोड 30 लाख ऐन अनुदान दिने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र जापानका संसदीय उपविदेश मन्त्री इकुइना अगिकोबीच उक्त अनुदान सहायता सम्झौतामा हस्ताक्षर गरिएको हो। थप अनुदानका लागि अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत मैदा तोरु रेले हस्ताक्षर गरी सम्झौता पत्र आदान प्रदान गर्नुभयो। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्मा र नेपालस्थित जाइकाका प्रतिनिधिबीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकारको तर्फबाट अर्थमन्त्री पौडेल र जापान सरकारको तर्फबाट सगरमाथा संवाद कार्यक्रममा सहभागी हुन आउनुभएका संसदीय उपविदेश मन्त्रीको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री पौडेलले नेपाल जापानबीच स्वार्थरहित सम्बन्ध रहेको बताउँदै जापान नेपालको अत्यन्तै घनिष्ठ मित्र राष्ट्र रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको विकासमा जापानबाट महत्त्वपूर्ण सहयोग प्राप्त गर्दै आएका छौँ। आगामी दिनमा जापानको सहयोग अझ फराकिलो हुनेछ भन्ने विश्वाससहित सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। उप प्रधानमन्त्री पौडेलले सगरमाथा संवादको क्रममा नेपाल भ्रमणमा आउनुभएका जापानी उपविदेश मन्त्रीलाई धन्यवाद दिँदै गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि निमन्त्रणा दिनुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाल र चीनबीचको सम्बन्ध परापूर्वकालदेखि राम्रो रहेको बताउनु भएको छ। शुक्रबार चीनको राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओ ची र अध्यक्ष नारायण प्रसाद दाहालको संयुक्त भेटवार्तामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, विशेष गरेर नेपाल र चीनबीचको सम्बन्ध परापूर्वकालदेखिको सम्बन्ध हो। अहिले नेपाल र चीनबीचको सम्बन्ध एकदमै सुदृढ बनेको छ। चीनले शान्ति प्रक्रियादेखि आइपुग्दै यहाँसम्म आइपुग्दा धेरै सहयोग गरेको छ। भोलिका दिनमा पनि त्यो खालको सहयोग रहिरहनेछ। साथै उहाँले चीनलाई भैरवा र लुम्बिनीमा नियमित उडान गर्न आग्रह गर्नुभयो। उहाँले जति पनि कुराहरू भएका छन् ती सबै कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। महोत्तरीको जलेश्वरमा भारतीय टुरिस्ट बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जलेश्वर नगरपालिका सारी निवासी 50 वर्षीय सन्जु ठाकुर छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार उहाँलाई शुक्रबार दिउँसो जलेश्वर नगरपालिका 2 स्थित सिनेमा हल चोकमा MP 13 P 7733 नम्बरको भारतीय टुरिस्ट बसले ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते हुनुभएका ठाकुरलाई प्रादेशिक अस्पताल जलेश्वरमा प्राथमिक उपचारपछि थप उपचारका लागि जनकपुर स्थित न्युरो अस्पतालमा लग्दा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेनबीच युद्धबन्दी रिहा गर्ने बारे सहमति भएको छ। टर्कीको इस्तानबुलमा दुई पक्षबीच भएको छलफलमा यस्तो सहमति भएको हो। बैठकपछि युक्रेनका रक्षा मन्त्री रुस्तम उमेरोभले जनाउनु भए अनुसार दुवै मुलुकले यो सहमति अनुसार 1-1 हजार युद्धबन्दीलाई रिहा गर्नेछन्। उहाँले भन्नुभयो, हामीले युद्धविराम र बन्दीहरूको अदला बदलीको मुद्दामा छलफल गर्यौं। 1000 बन्दीको रिहाईमा सहमति जुटेको छ। वार्तामा रुसी प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएका भ्लादिमिर मेन्डिस्कीले पनि कैदीको अदला बदलीमा सहमति जुटेको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, युक्रेनी पक्षले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीबीच सोझै छलफल होस् भन्ने अनुरोध गरेको छु। दुवै पक्षले युद्धबन्दी रिहा गर्ने मिति सुनिश्चित गरिसकेको तर त्यसलाई सार्वजनिक भने नगरिएको सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तान र भारतले बिहिबार वार्ता गरेर जारी युद्धविरामलाई मे 18 सम्म लम्ब्याउन सहमति जनाएको पाकिस्तानी उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारले बताउनु भएको छ। संसदलाई सम्बोधन गर्दै डारले दुवै देशका सेनाले दिनको सुरुमै सम्पर्क गरी राजनीतिक वार्ताको साथ अगाडि बढ्ने योजनासहित युद्धविरामलाई लम्ब्याउने निर्णयमा पुगेका थिए। युद्धविराम सुरुमा मे 10 देखि 12 सम्म रहने सहमति भएको थियो। पछि यसलाई मे 14 सम्म बढाइएको थियो र अब मे 18 सम्म थपिएको छ। डारले सैन्य स्तरको सञ्चार अहिलेसम्म युद्धविराम कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको र मे 18 पछि राजनीतिक वार्ता सुरु हुने बताउनुभयो।
नेपाललाई चीनको गोन्जाओमा सम्पन्न गोन्जाओ अन्तर्राष्ट्रिय पर्यटन मेला GITF 2025मा लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य उपाधि प्रदान गरिएको छ। सांस्कृतिक प्रस्तुतिबाट प्रभाव पार्दै नेपालले चिनिया पर्यटन बजारमा गहिरो छाप छाडेको नेपाल पर्यटन बोर्डले जनाएको छ। 15 देखि 17 मेमा मेलाको आयोजना गरिएको थियो। मेलामा नेपाली पेभिलियनले विश्वविख्यात पदयात्रा मार्ग, युनेस्को सूचीमा परेका सम्पदा, धार्मिक र ग्रामीण पर्यटन अनुभव प्रदर्शन गरेको बोर्डले जनाएको छ। सांस्कृतिक नृत्य, B2B व्यापार बैठक र जानकारीमूलक सत्र पनि आयोजना गरिएको थियो। चीनमा रोबोटको प्रयोग विस्तार हुँदै गएको छ। वृद्ध वृद्धाको हेरचाहदेखि कृषि कर्मका लागि रोबोटहरूको प्रयोग गराउन थालिएको छ। पूर्वी चीनको हाङझाउ सहरमा चिया बगानमा रोबोटहरू प्रयोग भइरहेका छन्, जसले चियाको पात टिप्ने काम गरिरहेका छन्। त्यस्तै वृद्ध हेरचाह गर्न र मानिसहरूलाई ओछ्यानबाट उठाउन पनि रोबोटको प्रयोग भइरहेका छन्। हेबेई प्रविधि विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले विकास गरेको रोबोटले आफ्नो हात फैलाएर कसैलाई ओछ्यानबाट सुरक्षित रूपमा उठाउन सक्छ। हेबेई युनिभर्सिटी अफ टेक्नोलोजीका सहप्राध्यापक मेकानिकल इन्जिनियरिङ लिउ जिक्सियाओका अनुसार रोबोटहरू मानिस जस्तै झुक्न र घुम्न सक्ने भएका छन्। दुई पाखुराहरूले कुल 90 किलोग्राम भार बोक्न सक्छन्। रोबोटको प्रत्येक जोर्नीले मानिस जस्तै झुक्न र घुम्न सक्छ। हालैको एक उद्योग प्रतिवेदन अनुसार चीनको ह्युमनोइड रोबोट क्षेत्रको मूल्य वर्षको अन्त्यसम्ममा 1.14 अर्ब अमेरिकी डलरभन्दा बढी हुने अपेक्षा गरिएको छ, जुन विश्वव्यापी बजार हिस्साको आधा हिस्सा हो। अब पालो खेल खबरको। नेपाली महिला क्रिकेट टोली आईसीसी महिला T20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। शुक्रबार हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि नेपाल बढी जित निकालेका आधारमा अघि बढेको हो। आईसीसीको प्लेइङ कन्डिसन अनुसार डबल राउन्ड रोबिन लिग पश्चात दुई वा बढी टोलीबीच अङ्क बराबर भए सर्वाधिक जितका आधारमा टोली अगाडि रहने प्रावधान थियो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा 5 अङ्क भएको थियो। हङकङ विजयी भएको अवस्थामा हङकङ नै 6 अङ्कसहित समूह विजेता बनेर अघि बढ्ने थियो, तर हङकङ एक जितमै सीमित भएको हो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 3-3 टोलीबाट शीर्ष टोली सुपर 3मा पुगेका छन्। त्यहाँबाट एकअर्कासँग खेले पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर 3मा बलिया टोली UAE र थाइल्यान्डसँग खेल्नेछ। सुनसरीको बरहा क्षेत्रमा बुधबार सम्पन्न छैटौं भरौल गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि बी डिभिजन क्लब प्लानिङ बोइजले जितेको छ। फाइनलमा अर्को बी डिभिजन प्रतिस्पर्धी बोइज युनियन क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 हराउँदै उपाधि जितेको हो। दुवै काठमाडौँका क्लब हुन्। विजेता प्लानिङ बोइजले 4 लाख र उपविजेता बोइज युनियनले 2 लाख रुपियाँ पुरस्कार पाए। निर्धारित समयमा दुवै टिमले एक एक गोल गरेका थिए। पेनाल्टीमा प्लानिङ बोइजका 5 खेलाडीको प्रहार गोलमा परिणत हुँदा बोइज युनियनका 4 खेलाडी मात्र गोल गर्न सफल भए। पहिलो हाफको 34औं मिनटमा म्यान अफ the match फागुरामले goal गरेर आफ्नो टिमलाई अग्रता दिलाएका थिए। बोइज युनियनका शाहीले विदेशी खेलाडी टिम्बालाई बक्सभित्र लडाएपछि प्राप्त पेनाल्टी अवसरमा फागुरामले खेर फालेनन्। दोस्रो हाफको तेस्रो मिनटमा युनियनका सुशान्त लामाले फ्रीकिकमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी बोइज युनियनका सुशान्त लामाले 25,000 पाए। रूपेश छेत्री उत्कृष्ट मिडफिल्डर घोषित भए। प्लानिङका लोकेश चौधरी उत्कृष्ट गोलकिपर, ऋषभ अधिकारी डिफेन्डर, प्रताप राणा उत्कृष्ट स्ट्राइकर र सचिन्द्र धिमाल उत्कृष्ट प्रशिक्षक घोषित भए। सबैले जनही 10,000 प्राप्त गरेका छन्। भारतमा जारी साफ अन्डर 19 च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमी फाइनलमा नेपाल बलियो प्रतिद्वन्द्वी बंगलादेशसँग पराजित भएको छ। अरुणाञ्चल प्रदेशको युपिया स्थित गोल्डेन जुब्ली स्टेडियममा शुक्रबार भएको खेलमा नेपाल बंगलादेशसँग 2-1 गोल अन्तरले पराजित भएको हो। यो सँगै नेपाल सेमी फाइनलबाटै बाहिरिएको छ। नेपाल समूह बी को उपविजेता बन्दै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। उक्त समूहबाट भारत विजेता बन्दै सेमी फाइनलमा पुगेको थियो। बंगलादेश समूह ए को विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। उक्त समूहबाट मालदिप्स उपविजेता बन्दै अन्तिम चरणमा प्रवेश गरेको थियो। र विराटनगरमा T10 championship cricket हुने भएको छ। प्रतियोगिता विराटनगर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा हुने जनाइएको छ। प्रतियोगिता आगामी जेठ 4 गतेदेखि 10 गतेसम्म विराटनगर 6 स्थित म्यारी लिबन विराटनगर ज्वाला क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा NBSC Lions, Biratnagar cricket club academy, Agrovet cricket club, Biratnagar Panthers, United Lion Hearts, Mills cricket club, Koshi Pride League गरी कुल 7 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको उद्घाटन खेल NBSC Lions र विराटनगर क्रिकेट क्लब एकाडेमी बीच हुनेछ। खेल दिवा र रात्रिकालीन समयमा सञ्चालन हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हाँसो मानव जीवनको एक अभिन्न र प्राकृतिक हिस्सा हो, जसले हामीलाई आनन्द, उत्साह र हल्कापन प्रदान गर्छ। यो केवल भावनात्मक अभिव्यक्ति मात्र होइन, यसले हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा पनि गहिरो प्रभाव पार्छ। खुलेर हाँस्दा हाम्रो शरीरका विभिन्न जैविक र मनोवैज्ञानिक प्रक्रियाहरू सक्रिय हुने र यसले गर्दा समग्र स्वास्थ्यलाई फाइदा पुग्ने कुरा विभिन्न अध्ययनहरूले देखाएका छन्। हामी खुलेर हाँस्दा शरीरमा के के परिवर्तन हुन्छन् त, तिनका वैज्ञानिक आधार र तिनले हाम्रो जीवनमा पार्ने प्रभाव कस्ता कस्ता हुन्छन्, यस विषयमा जानकारी प्रदान गर्दैछौँ। मस्तिष्कमा रसायनको उत्सर्जन। जब हामी खुलेर हाँस्छौँ, हाम्रो मस्तिष्कले विभिन्न रसायनहरू, न्युरोट्रान्समिटरहरू उत्सर्जन गर्छ, जसले हाम्रो मनोदशालाई सुधार्छ। डोपामाइन, सेरोटोनिन र एन्डोर्फिन जस्ता रसायनहरू हाँसोको समयमा बढ्छन्। डोपामाइनले आनन्द र खुसीको अनुभूति दिन्छ, सेरोटोनिनले तनाव कम गर्छ र मुड स्थिर राख्छ भने एन्डोर्फिनले प्राकृतिक दुखाइ निवारकको रूपमा काम गर्छ। मायो क्लिनिकको एक अध्ययन अनुसार हाँसोले यी रसायनहरूको स्तर बढाएर चिन्ता र डिप्रेसनका लक्षणहरू कम गर्न मद्दत गर्छ। उदाहरणका लागि हाँस्य चलचित्र हेर्दा वा रमाइलो कुराकानी गर्दा मस्तिष्कमा यी रसायनहरूको तत्काल प्रभाव देखिन्छ, जसले हामीलाई तुरुन्तै सकारात्मक अनुभव गराउँछ। तनाव हर्मोनको कमी। हाँसोले शरीरमा तनाव हर्मोनहरू जस्तै कोर्टिसोल र एड्रेनालिनको स्तरलाई कम गर्छ। लोमा लिन्डा विश्वविद्यालयको एक अनुसन्धानले देखाएको छ कि हाँस्दा कोर्टिसोलको स्तरमा उल्लेखनीय कमी आउँछ, जसले तनाव र चिन्तालाई कम गर्न मद्दत गर्छ। कोर्टिसोलको उच्च स्तरले रक्तचाप, रोग प्रतिरोधी क्षमता र मधुमेह जस्ता समस्यालाई बढावा दिन्छ। तर जब हामी हाँस्छौँ, हाम्रो शरीरले तनावको प्रतिक्रियालाई शान्त पार्छ। तनावपूर्ण अवस्थाबाट हामी शान्त र सन्तुलित अवस्थामा पुग्न सक्छौँ। रक्त सञ्चारमा सुधार। हाँस्दा हाम्रो रक्त सञ्चार प्रणालीमा पनि सकारात्मक प्रभाव पर्छ। मेरील्यान्ड विश्वविद्यालयको एक अध्ययनले देखाएको छ, हाँसोले रक्तनलीहरूलाई फैलाउँछ, जसले रक्त प्रवाहलाई सुधार्छ। यो प्रक्रियाले हृदय र मस्तिष्कमा अक्सिजनको आपूर्ति बढाउँछ र रक्तचापलाई नियन्त्रणमा राख्छ। हाँस्दा हृदयका मांसपेशीहरूले पनि व्यायाम प्राप्त गर्छन्, जसले हृदय रोगको जोखिमलाई कम गर्छ। उदाहरणका लागि हाँस्य सत्रमा भाग लिने व्यक्तिहरूमा रक्तचाप र हृदयको तनाव कम भएको पाइएको छ, जुन दीर्घकालीन स्वास्थ्यका लागि फाइदाजनक छ। रोग प्रतिरोधी क्षमतामा वृद्धि। हाँसोले हाम्रो रोग प्रतिरोधी प्रणालीलाई बलियो बनाउँछ। हाँस्दा टी कोषहरू र प्राकृतिक किलर कोषहरूको गतिविधि बढ्छ, जसले भाइरस र ब्याक्टेरियासँग लड्न मद्दत गर्छ भन्ने कुरा अध्ययनहरूले देखाएका छन्। साथै हाँसोले इम्युनोग्लोबुलिन आइजिए को उत्पादनलाई पनि बढाउँछ, जुन श्वास प्रश्वास प्रणालीलाई संक्रमणबाट जोगाउँछ। इन्डियाना विश्वविद्यालयको एक अध्ययनले पुष्टि गरेको छ कि नियमित हाँस्ने व्यक्तिहरूमा रुगाखोकी र अन्य सामान्य संक्रमणहरूको जोखिम कम हुन्छ। यो किनभने हाँसोले शरीरको रक्षा प्रणालीलाई सक्रिय बनाउँछ। मांसपेशीको व्यायाम। जब हामी खुलेर हाँस्छौँ, हाम्रो पेट, डायफ्राम र अनुहारका मांसपेशीहरूले व्यायाम प्राप्त गर्छन्। यो प्रक्रियाले मांसपेशीहरूलाई खुम्च्याउने र फुकाउने गर्छ, जसले रक्त प्रवाह र अक्सिजन आपूर्तिलाई सुधार्छ। हाँस्दा पेटका मांसपेशीहरूले यस्तो व्यायाम प्राप्त गर्छ, जुन हल्का जिम गरे सरह हुन्छ। साथै हाँसोको अन्त्यमा मांसपेशीहरू पूर्ण रूपमा विश्रामको अवस्थामा पुग्छन्, जसले शारीरिक तनावलाई कम गर्छ। मांसपेशी सम्बन्धी दुखाइबाट पीडित व्यक्तिलाई यसले फाइदा पुर्याउँछ। दुखाइ नियन्त्रण। हाँसोले प्राकृतिक दुखाइ निवारकको रूपमा काम गर्छ। एन्डोर्फिन र अन्य रसायनहरूको उत्सर्जनले दुखाइको अनुभवलाई कम गर्छ। अक्सफोर्ड विश्वविद्यालयमा भएको एक अध्ययनमा हाँस्य प्रक्रियामा भाग लिने व्यक्तिको दुखाइ सहन सक्ने क्षमता बढेको पाइयो। हाँस्य चलचित्र हेर्ने व्यक्तिहरूले सामान्य अवस्थाको तुलनामा दुखाइको कम अनुभव गरे। यो प्रभाव विशेष गरी पुरानो दुखाइ जस्तै अर्थराइटिस भएका व्यक्तिहरूका लागि उपयोगी छ। पाचन प्रणालीमा सुधार। हाँसोले पाचन प्रणालीलाई पनि सक्रिय बनाउँछ। जब हामी हाँस्छौँ, डायफ्रामको सङ्कुचनले पेट र आन्द्राहरूलाई हल्का मसाज प्रदान गर्छ, जसले पाचन र आन्द्राको गतिशीलतालाई बढाउँछ। यो प्रक्रियाले कब्जियत र अपच जस्ता समस्याहरूलाई कम गर्न मद्दत गर्छ। साथै हाँसोले तनाव कम गर्छ, जसले तनावबाट उत्पन्न हुने पाचन समस्याहरूलाई नियन्त्रणमा राख्छ। मानसिक स्वास्थ्यमा सुधार। हाँसोले मानसिक स्वास्थ्यलाई विभिन्न तरिकाले फाइदा पुर्याउँछ। यसले चिन्ता, डिप्रेसन र तनावलाई कम गर्छ। हाँसोले मनोवैज्ञानिक लचिलोपनलाई बढाउँछ र जसले व्यक्तिलाई जीवनका चुनौतीहरूसँग सामना गर्न बल दिन्छ भन्ने कुरा हार्वर्ड मेडिकल स्कुलको एक अध्ययनले देखाएको छ। हाँसोले सामाजिक बन्धनलाई पनि बलियो बनाउँछ, जसले एक्लोपनको भावनालाई कम गर्छ। उदाहरणका लागि साथीहरूसँग हाँस्दा सामाजिक सम्बन्धहरू गहिरो हुन्छन् र आत्मसम्मान बढ्छ। श्वास प्रश्वासमा सुधार। हाँसोले श्वास प्रश्वास प्रणालीलाई पनि लाभ पुर्याउँछ। जब हामी खुलेर हाँस्छौँ, हाम्रो फोक्सोले गहिरो र तीव्र श्वास लिन्छ, जसले अक्सिजनको आपूर्ति बढाउँछ। यो प्रक्रिया योगको प्राणायामसँग मिल्दोजुल्दो छ। साथै हाँसोले फोक्सोमा जम्मा भएको कार्बन डाइअक्साइडलाई बाहिर निकाल्छ, जसले श्वास प्रश्वासको कार्यक्षमता बढाउँछ। यो विशेष गरी दम र श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि फाइदाजनक छ। सामाजिक र भावनात्मक बन्धन। हाँसोले सामाजिक र भावनात्मक बन्धनलाई बलियो बनाउँछ। यो एक विश्वव्यापी भाषा हो जसले मानिसहरूलाई जोड्छ। जब हामी अरूसँग हाँस्छौँ, हाम्रो शरीरले अक्सिटोसिन अर्थात् प्रेम र विश्वासको हर्मोन उत्सर्जन गर्छ, जसले सम्बन्धहरूलाई गहिरो बनाउँछ। अनुसन्धानहरूले देखाएका छन् कि हाँसोले टोली कार्य, सहानुभूति र सहकार्यलाई बढाउँछ। उदाहरणका लागि कार्यस्थलमा हाँस्यको प्रयोगले कर्मचारीहरूको मनोबल र उत्पादकता बढ्दछ। दीर्घकालीन प्रभावहरू। नियमित हाँसोले दीर्घकालीन स्वास्थ्य लाभहरू प्रदान गर्दछ। यो जीवनको गुणस्तर सुधार्छ, आयु बढाउँछ र रोगहरूको जोखिम कम गर्छ। हाँस्यले राम्रो भावनाको विकास गर्ने र यस्ता व्यक्तिहरूको आयु लामो हुने कुरा नर्वेमा भएको एक अध्ययनले देखाएको छ। विशेष गरी क्यान्सर जस्ता रोगहरूबाट बच्ने सम्भावना बढी हुन्छ। साथै हाँसोले सकारात्मक दृष्टिकोणलाई प्रोत्साहन गर्छ, जसले जीवनका कठिनाइहरूसँग लड्ने मानसिक बल प्रदान गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ, यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।